Can do it. Come on.
What's up everyone, सबैजनालाई दर्शन नमस्ते। फेरि पनि आज फेरि ब्लग बनाउँदै गएको छु होइन गाइस। सो आज चाहिँ साइकल पार्क जानेवाला छ है। सबैजनाले यसो थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला होइन यहाँको बच्चाहरूसँग। ओए मा के हो, रोक्दैन त यार। Thank you, यिनले चाहिँ रोकिदियो है, धन्यवाद। यहाँ चाहिँ कस्तो हुन्छ भने बाटोमा मान्छे रोड क्रस गर्न लागेको छ भने चाहिँ अनि तिनीहरूले रोकिदिन्छ क्या। त्यही अलिकति त्यो साइकोहरूले मात्रै रोक्दैन क्या, अलिक क्रेजीहरूले मात्रै रोक्दैन, होइन भने सबैले रोकिदिन्छ। बढीमा चाहिँ यहाँ फोहोर फाल्दैछ है। छ्या के हो यो चिकन मासुको पुरै सिँगै यो उसै छ हौ, ब्रेस्टै कसले छोडिदियो रहेछ। सो गाइस त्यही हो है। आज चाहिँ माकुरी साइकल सरर ऱ्याम हान्न जाने हो होइन। मलाई त खासै हान्न नि आउँदैन, पहिला पहिला सानोमा हानेको बानी अब त त्यो बिर्स्यो होला कि, डर लाग्छ पनि है। अनि काममा जानुपर्ने हुन्छ, मुख हान्छ जस्तो, फेरि थला परेर हस्पिटल जानु पऱ्यो भने त टेन्सन हुन्छ होइन। अनि आजभोलि फेरि त्यो टिकटकमा हेतीमा त्यो गीत सुनेर म वाक्कै भइसकेँ यार। मालती भन के अरे, मालती भन मङ्गली भन के हो। अनि अर्को के छ यार, अर्को के छ अहिले भाइरल भएको सङ के अरे बिर्स्यो हौ। ऊ छ ऊ के भन्छ अरे, कहाँको पछ्यौरी रे यार, कहाँ जापान, ए होइन होइन नै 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 अर्कै हो, के पो भन्थ्यो हौ बिर्स्यो यार। छ्या आज त घामले डढ्छ क्या यार, म घामले डढ्छ जस्तो छ। यु आथु तु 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 सिगाइ चाहिँ उतै भेटौँला अब दाजुभाइतिर होइन, केटाकेटीसँग अब हेलो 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 भन्नु पऱ्यो होइन। चाउ चाउ मुना बुना मिना आच्छा। अहिले ठ्याक्कै 10 बजेर 10:30 भयो भनौँ न होइन, 10:30 भएछ। ओइ के गर्नु राखेको यहाँ, टिट टिट आइए 10:30 भएको छ केटा हो। म चाहिँ अब सरासर हिँड्नुपर्ने हुन्छ लगाइछु ल, त्यस्तै हो। स्टे ट्युन, सबैजनाले यसो सब्सक्राइब गर्ने है, नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब गर्ने कुरो त्यही हो। आज चाहिँ यत्तिकै सरर हावा खानु पऱ्यो नि त, दिनदिनै कति रुममा मात्रै बसिन्छ नि होइन, त्यहाँ सर निस्किने। अब हप्तामा एक दिन निस्किन्छ, त्यो पनि घुम्न हिँडेन भने त के अब होइन, के गर्ने है, बर्बाद हुन्छ जिन्दगी। काममा गएको छ आएछ ठिकै छ, जे होस् नेपालमा हुँदाखेरि पैसा हुन्न, यहाँ आएपछि अलिअलि पैसा हुन्छ, त्यही नै ठुलो कुरा हो, त्यही नै राम्रो कुरा हो, त्यही नै हो। अब त्यही भनेर चित्त बुझाउनु पर्छ होइन गाइस। ल see you, bye bye, see you see you है। आज पासाङलाई भेटेँ है धेरै पछि, हाम्रो यी पासाङ ब्रदर
धेरै समयपछि भेट भयो हामी यार।
यहाँ त ताजमा हिँड्ने हो ब्रदर। फेरि कतिको कमाइ हुन्छ हौ आजकल कतिको अर्डर राख्नु पहिले जस्तो छैन
कमाइ ठिकै छ यार। छैन अहिले छैन। भर्खर आधी घन्टा बसेपछि यहाँबाट एउटा आयो फुटौनाबाट।
हो।
त्यो पनि
हाम्रोमा त बन्द गरिदिइसक्यो क्या, हाम्रोमा त बन्द गरिदियो ताजको।
किन अनलाइन बन्द हो? त्यही भएर त्यहाँ अर्डरै आउँदैन।
आउँदैन नि त्यो फ्याटमाको झन् सबै बन्द गरिसक्यो नि त,
त्यही त अर्डर आइरहन्थ्यो कि यता आयो भने अर्डर आइरहन्थ्यो, अहिले अर्डरै आउँदैन।
मेरो सब बन्द भएपछि त्यहाँ।
हो र?
दाइहरू सबै गयो नि त उता के अरे पारी
ए कहाँ हो र? अहिले मान्छे छैन।
गयो 3-4 महिना। अनि मान्छे छैनन्।
मान्छे नभएर होटलै बन्द गरेको कि
अँ बन्दै गरेको, अब बन्दै अब नखोल्ने रे, सामान सब फिर्ता गरेको न।
त्यो रेस्टुरेन्टै नखोल्ने?
अँ रेस्टुरेन्ट त्यही पिज्जा मात्रै।
अनि अहिले आफू चाहिँ कहाँ काम गरिरहेको? अहिले पिज्जा मात्रै हो?
अँ
अनि पिज्जा त माथि पनि खोलेछ त फेरि, माथि त्यो डुम्रा पिज्जा तल यहाँ तिन ठाउँमा।
डुम्रा भित्र सब 4-3 ठाउँमा छ। एउटा मारुति रिलोड भन्ने, अनि मोस्नी छ पुरानो मोस्नी छ, अनि अर्को यता डुम्रा भित्र, अनि यहाँ दुईजना ल्याएर राखेको अहिलेसम्म पर्मिट निस्केको छैन।
अँ अँ ए अनि मान्छे चाहिँदैन अहिले? अनि पढ्ने काम भइरहेछ कि?
3 महिना भयो भएन, अब अर्को महिनाबाट सुरु हुन्छ होला बल्ल।
अनि अरू मान्छे चाहिन्छ कि अहिले?
अहिले चाहिएको छैन।
चाहिँदैन?
अँ
दुईजना माथि पनि अहिले सबै चलिरहेछ, माथि पनि चलिरहेछ।
चलिरहेको
माथि कति चल्छ डुम्रा पिज्जा?
चलिरहेको छ।
तर त्यहाँबाट अरू पनि आएको छैन।
ताजमा हाले छैन कि अहिले, ताजमा आफैले उ गरेछ कि बुढाले, खोइ अब नभए कम भयो कि क्या।
ए त्यहाँ पनि छैन? ए
खतरा हाम्रो पासाङको फेरि यो त स्कुटर भन्दा नि कडा है फेरि। नेपालको 1.5 लाख 2 लाख रुपियाँ जान्छ, कति जान्छ यो पासाङ यो सबै किन्दा?
170। अँ
170 भेट्छ है। आम्मा, नेपालको दियो स्कुटर जति पनि भयो त नि लगभग।
नेपालको तुलना गर्ने भएन यहाँ।
नेपाल कसरी लानु त
नेपालको तुलना गर्दा यही साइकलले कति पर्छ त?
हो त्यो नि, त्यही त नि यार, यो नि 60-70 यो त लान मिल्छ त, मिल्न त मिल्छ है, तर लास्टै गह्रौँ छ के अरे।
वेट धेर छ अनि खान्छ क्या बढी, त्यो अब कुरेर कि धेरै खान्छ क्या। 54 केजी छ त नि।
54 केजी।
अँ उचाल्नै सक्दैन यहाँ एकजनाले।
ए तर यो मिठो छ के है नेपालमा होइन, जहाँ नि जान्छ यो अफरोडी।
अँ अँ अफरोडकै हो यो, जहाँ पनि जान्छ।
यो त के अरे पुग्ने नै चार्ज हुने हो त, मुस्ताङ पनि जाने खालको। यो ऊ त खतरा छ नि त माथि, के भन्छ अरे यो ग्राउन्ड क्लियरेन्स त खतरा छ त अनि स्कुटरको भन्दा अग्लो छ नि होइन।
अँ अँ त्यो सबै ब्याट्री। अँ ब्याट्री हो। अँ 11 इन्च छ माथि।
अनि 11 इन्च भनेको त धेरै हो।
अँ
सही हो सही हो।
काम छैन ल उद्धार गर्दै
ल पासाङ लाग्नु पर्ने भयो। ल ऊ यता केटाकेटीहरूले उहाँ डुम्रा भित्रको त्यो जङ्गलमा यो माउन्टेन बाइक पार्क छ अरे, यस्तो उडाउने कुरा ऱ्याम।
अँ त्यहाँ छ त अनि तिम्रो दुइटा माथि छ त अनि त्यो ठुलो पार्क थाहा छैन?
अँ हो त्यही जानु लाग्यो, ती बच्चाहरूले जाम जाम भनेर
यहाँ डुम्रा बिटा गयो भने ठ्याक्कै यो साइडतिर हो क्या, त्यहाँ फरेस्ट भ्यू टावर भन्ने त्यो एकदम एरियै ठुलो छ कि, राति गयो भने त्यहाँ डरै लाग्ने खालको जङ्गल छ कि त्यहाँ, त्यस्तो छ।
हो र। हो त्यतै होला।
अँ
अस्ति पनि जानु त गएको थियो कि कुन चाहिँ अब त्यही जङ्गल होला अब।
डुम्रा बिटाको अब यो साइड डुम्रा बिटा होइन, ठ्याक्कै यो साइडमा पर्छ क्या, सिधै यही सिधा हो।
अँ कन्टिनेन्टलको पारिपट्टि होइन।
अँ कन्टिनेन्टलबाट कन्टिनेन्टल यता पो ठ्याक्कै बिचमा पर्छ क्या डुम्रा बिटा, कन्टिनेन्टल ठ्याक्कै बिचमा हो क्या, ठुलो पार्क छ त्यहाँ, पार्क भने ठुलो जङ्गल छ।
अँ हो त्यही हो त्यही हो त्यही जङ्गल त्यही जानु ला।
अँ ल हेर्दै गरौँ।
ल ल लाग्यो ल, धेरै पछि पो भेटेँ त है, गएको थिएँ।
अँ ल।
ल है त ल ल। पासाङको इलेक्ट्रिक साइकल त कडा है, कडा कडा छ हौ, हाम्रो ब्रदरको कडा छ। सरर खतरा हिँड्छ त्यो त स्पिड बब्बा नि कति लगभग तपाईँको 53-52 किलोमिटर हिँड्छ त्यो एउटा एक फुल चार्जमा। अनि तपाईँको टप स्पिड कति हुन्छ? 60 जति हुन्छ लगभग 60। यत्रुकोले पनि बच्चा पाएर हिँड्ने खालको त नेपालमा मात्रै होला सानो सानो केटाहरूले बिहे गरेर बच्चा पाउने भनेको त यहाँ पनि यति सानोले बच्चा लिएर आएको थियो यार। ए रामा। सो केटोलाई फोन गरेको ठ्याक्कै आउँदै रहेछ, अझै 10 मिनट लाग्छ कि तिनलाई आउनलाई होइन। के गर्ने हाम्रो समय, 10 मोहर महिनाको कमाइ, हाम्रो मुलको पानी राम्रो, हाम्रो मुलको पानी राम्रो। सुनसान छ त आज, तर आज म डर छ होला यार, कसम आज डर छ कि यति सेतो छ होइन, भरे आउँदाखेरि कस्तो हुन्छ है गाइस है। यसो निहालेर हेरौँ है त। ए अनुहार पनि नुहाउनु पर्ने थियो होइन, अहिले आएर फेरि पसिना हुन्छ, अनि त्यही भएर अहिले नुहाएर गएर फेरि पसिना आउँछ, फेरि नुहाउनु पर्छ, अनि चिसो लाग्छ, निमोनिया हुन्छ होइन। त्यही भएर अहिले चाहिँ ननुहाउने, जाने आउने मस्त नुहाउने, मा कसम रुममा बसेर चिल होइन, पब्जी खेलेर बसिदिने मुख हान्छ होइन। ल बाई गाइस, म चाहिँ यहाँ फाइनली ऱ्याममा आइपुगिसकेको छ है। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो बिग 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 एकदम ठुलो छ होइन। यहाँको केटाकेटीहरू पनि खेलिरहेछ। सो गाइस, यसको साथी पनि अझै आउँदैछ, अनि हामी चाहिँ यहाँ हेर्नुपर्ने हुन्छ होइन। यो ऱ्याम चाहिँ त यो बवाल ठुलो हो कि, यहाँ मिठो बवाल छ यहाँ। आम्मा ओभरै गर्मी हो नि त नि। यता यता चाहिँ हान्न सक्छ होला जस्तो लाग्छ मलाई। बबाल ठुलो हो यार, म त डर लाग्छ। त्यहाँबाट आउने यो हान्ने, उताबाट जम्प गर्ने रहेछ कि होइन। यत्रो खतरा ल्यान्डिङ, यत्रो कति ठुलो हो यार। हेलो, यतापट्टि जाऊँ। सायद यो चाहिँ कस्तो माथि राखेको त नि, यो त बब्बाल राखेको छ त, यो त ओभरै माथि छ क्या होइन। सायद यहाँबाट जम्प गरेर आउने होला, I think so है। त्यो केटा त उता पो गयो त यार। तिनलाई यहाँ आउनु पठाउनु पर्यो, तिनले हान्छ, मलाई त आउन सक्दिनँ यार। म त हरेस खाइसकेँ, कत्रो ठुलो भयो यार। 1-2 वर्षपछि अनि यस्तरी हान्नु, मैले सायद छोडेको पनि 4-5 वर्ष भयो होला होइन। तैपनि ट्राई गर्ने भनेर कोसिस गरिरहेको छु। बाबा खतरा ठुलो हो नि त, ओभर ठुलो। हेरौँ अब यहाँ यिनीहरूले हानेको। You did small jump. You went there?
Yeah, I jump, jump, jump.
There is small, no? Yeah.
Go around.
Okay, I will try there.
Okay.
Here, no.
Yeah, they are too big.
I know, it's too big.
Yeah.
After I go hospital. And who work tomorrow?
No, no. No hospital.
नि यताबाट आएको छ। Jump, bro.
Sorry.
You go there, I film it. Okay. म चाहिँ यसको भ्लग हानिदिनु पऱ्यो ल। Just wait, you have to wait. केटोले यहाँ जम्प हान्छ है, आउँदैछ। कहाँ गयो? आयो आयो, कम। अच्छा दामी मिठो यार, उता गयो। Come on once again. यो चाहिँ दामी रहेछ, खोल्दा खाने र मिठो।
Go and jump.
Yes, you can. ल म चाहिँ साइकल लिन गएँ है।
You can just,
Yeah, I want to practice
yeah. You can just go normally, you know,
then. Yeah, normally, yes, like this normally, and then yeah, without jumping.
without jumping. And if you want, you can jump.
Yeah, I think I don't know, I'm first time. Yeah. अब सुरुको चोटि भन्न त पऱ्यो है, पहिला कहीँ जाउँ भने होइन यहाँ आएर। तर यो त बब्बाल ठुलो रहेछ कि, ओभर ठुलो रहेछ, लास्ट ठुलो रहेछ, ओभर ठुलो। Hello father, how you?
Hi. Good.
What's your name?
Andrew.
Is your friend?
Yes.
What's your name?
Andrei.
Andre. Okay, nice to meet you, Andre.
What's your name?
Chandra.
Nice.
Yes. This is your bike?
Yes.
Oh, nice. Helmet is nice.
Thank you.
Yes, for the one.
I like protection.
Yeah. दामी छ हेलमेट यार।
Saved me a few times. Dăm dublițele.
Yeah.
Dublele. Sau dublele?
सही हो यार, मोडर्न बाइकको।
Stai să beau puțin apă că mă rup.
बाबा त कस्तो ढ्याउसी भएर बसेको यस्तो त्यो हुन्छ नि त्यो भ्याकुताको क्या, यस्तो यस्तो पक्का परेको क्या, त्यो टाइपको होइन।
Bă, cum am putut să mă doară azi mâine.
मेरो साइकल यहाँ छ, झोला पनि सब यहीँ छ यहाँ।
Vezi că acum dacă te duci, te duci de tot.
हो हो,
Îl punem pe primul? Nu, dacă vrei tu. Că eu n-am treabă.
You gonna try?
Eu zic că nu mă Păi dacă o dai, nu se rup.
Huh, frate?
Eu zic că o dau.
You gonna try? Oh my god. Okay.
Bă, deci iară Mă enervează că mi se înfug pedalele de pe...
ल यहाँ केटाहरूले जम हान्छ, म चाहिँ यहाँ भिडियो बनाउनु पऱ्यो होइन सुरुमा। ओ my God, सायद यहाँबाट उडाउनु त होला यसले। You gonna try? Okay, तिनीहरू चाहिँ आउँदैछ होइन, सायद यिनीहरूले ठुलै हान्न खोज्यो होला। ओके नाइस, वा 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 वा, बबाल बबाल, let's go. दामी बबाल हान्छ केटाहरूले यार, सही हो सही हो, नाइस नाइस। ल म चाहिँ यहाँ बसेर फिल्म खिच्ने है त केटा। यहाँबाट आउँछ, त्यहाँबाट यसरी आउँछ, सर ऊ माकुरी यस्तरी यस्तरी। ल अब हाम्रो चाहिँ यहाँ ठुलो जाम हुनेवाला छ है गाइस है। यहाँबाट मिठो हान्छ केटाले सर गरेर होइन, तर डर लाग्छ मलाई। ए यस्तो हेर्नु त माकुरी त, यो त डेन्जर ठुलो हो कि। तर पोखरामा हानेको थिएँ कि सानोमा यार, अहिले चाहिँ किन डर लाग्यो यार, ओभरेज डर लाग्यो यार। तिनीहरूलाई गोप्रो हाल्न आएँ मैले, गोप्रो हाल्न आएँ, तिनी यहाँ आउँछन्, मैले ऊ हालिदिन्छ स्वाट्ट स्वाट्ट। यिनले दामी हान्छ कि मिठो हान्छ यसले। यहाँ बसेर हान्नु पर्यो, पहिला सानोमा जान्छ अरे तिनीहरू। सही हो सही हो। What happened? आया लोटेछ क्या केटाहरू त। मेरो पनि साइकल लिन जान्छु ल, म साइकल लिन जान्छु। You fell down? Yeah, you fell down? Video? Yeah, okay, I can.
Când ești gata? Dă-i.
Stai, bă, sunt puțin obosit.
Când vrei tu. Mai putem să stăm dacă vrei.
Bă, nu știu, am dat
He's tired.
și la dublițe și la asta, să-mi bag piciorul. Nu mai ce face scaunul urât acum.
Au. Ești bine?
Ce? Mi-a plecat piciorul de pe pedală. Dar a fost ok.
Nice nice.
Deci n-am putut
यो चाहिँ मेरो त्यो त्यहाँको यो लुलिस मलको साथीले दिएको होइन, च्याटलाएर कति चिसो भएको कि क्या शीतल भएको छ यो खाएर होइन। Thank you so much है ब्रदर।
Depinde de
मुहान जस्तो कस्तो दामी चिल भएको कसम।
20, așa fac 10, așa fac 10.
20!
अहिले चाहिँ यहाँबाट गएर सिधै रुममा गएर मस्त बस्नुपर्ने हुन्छ गाइज होइन। यस्तो मिठो पारामा रेस्ट गर्नुपर्ने हुन्छ। केटाहरू के के गर्छन् गर्छन्।
Așa?
Stai. Trag și o ridic. Te împingi cum am venit așa.
केटाहरू रमाइलो रहेछ।
Rupe ca pe mine
यस्तो यस्तो फटा सटा छैन नि त, कुनै लास्ट फटा हुन्छ नि त यहाँको मुहान जस्तो हिजो चुरो चोरेर भागेको त्यो दिदीको। ओके फाइनल्ली हामी चाहिँ घर जानुपर्ने हुन्छ होइन। अनि ऊ साथी चाहिँ आफ्नो घरतिर जान्छ र हामी चाहिँ घरतिर जानु पर्ने भयो होइन। Brother, how was today?
This jump.
It was fire, it was nice, it was power.
It was sick.
It was sick.
It was fire, it was a nice experience, it was very hot outside.
Is yeah. How much degree now? Right now, 32.
32.
It's almost like burning, no?
Burning. Yeah.
It's so much. Foarte tare, no?
We are like boiling from the inside.
Yeah. So guys, हामी चाहिँ रुममा आइपुगिसकेको छ होइन। सो अहिले चाहिँ च्याट्ट लगाएर कपाल सपाल भिजा छ होइन, यस्तो यस्तो बबाल गर्नु भएको छैन। आम्मामामा, अब भिडियो एडिट गरेर हाल्नुपर्ने हुन्छ है। सो यस्तै हो, अहिले नुहाउनु पर्छ, कपडा सपडा हाल्नु छ, भोलि लगाउनु पर्ने छ होइन। अनि सबै मोजाहरू पनि यहाँ थुपारेर राखेको छ, फेरि मेसिनमा घोलेर पुरै फङ्का लगाएर अनि च्याट्ट धोएर सुकाउनु पर्ने हुन्छ गाइस। ल सी you next week, सायद नेक्स्ट विकै होला है। So bye bye, love you guys.